सम्पूर्ण साथीहरूमा नमस्कार, म ऋषि सापकोटा। माध्यमिक तहको लाइसेन्स खुलिसकेको छ, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। माध्यमिक तहको अध्यापन अनुमति पत्रको बिज्ञापन 2081-82, प्रथम पटक प्रकाशन मिति 2081 4 को महिना 26 गते। यहाँ के लेखेको छ भन्दा शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 9 को उपनियम 1 को खण्ड ग र नियम 9 को उपनियम 7 बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका र तोकिए बमोजिमको तालिम प्राप्त गरेका इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली तपाईँले यहाँ देख्न सक्नुहुनेछ। तपाईँको यहाँ देख्न सक्नुहुनेछ https://licence.tsc.gov.np/ मार्फत पनि तपाईँले के गर्न सक्नुहुनेछ, अनलाइन दरखास्त दिन सक्नुहुनेछ भन्ने कुरा छ। अर्को कुरा राखेको छ कि के कुरा छ भन्दा अनलाइन दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरण एवं तोकिएका कागजातहरू पेश गरी राजस्व दस्तुर बुझाइसकेपछि पेश गरिएको कुनै कागज मार्फत संशोधन तथा थपघट गर्न नसकिने बेहोरा सूचित गरिन्छ। व्यक्तिगत विवरण र पेश गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। उम्मेदवारले पेश गरेका कुनै पनि प्रमाणहरू रुजु गर्ने क्रममा यस परीक्षाको नतिजा प्रकाशनका बखतसम्म केही फरक परेमा वा अन्यथा पाइएमा आयोगबाट त्यस्ता दरखास्त रद्द गरिनेछ भनेर तपाईँहरूले बुझेको छ। यदि तपाईँहरूले गलत डकुमेन्ट हालेर चाहिँ फर्म भर्न पाइने छैन भन्न खोजेको है। बिज्ञापन नम्बर तपाईँले देख्न सक्नुहुनेछ, बिज्ञापन नम्बर 41 है, सम्झिनुपर्छ 41 2081-82। परीक्षाको किसिम लिखित परीक्षा, वस्तुगत मात्रै हुन्छ है, टिक क्वेसन मात्रै हुन्छ। दरखास्त दस्तुर भनेको छ 1000 मात्र, तपाईँले दरखास्त दस्तुर भनेको चाहिँ 1000 मात्र छ। दरखास्त दिने अन्तिम मिति तपाईँको यहाँ भाद्र 23 गतेसम्म चाहिँ तपाईँको दरखास्त दिन पाउने भयो। दरखास्त दस्तुर बुझाइ दरखास्त दिने अन्तिम मिति भाद्र 30 गतेसम्म। तपाईँको दरखास्त दिने दस्तुर बुझाउने कहिलेसम्म, भदौको 30 गतेसम्म चाहिँ बुझाउन पाइयो है त। उमेरको हद भनेको छ नि, उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको। तपाईँको उमेर भनेको तपाईँ 80 वर्षकोले पनि दिन पायो है, 18 वर्ष पुगेको हुनु पर्यो, त्योभन्दा माथि तपाईँले 80 वर्षसम्म पुगेकोले पनि दिन पाउँछ है त। त्यो कुरा तपाईँहरूले बुझ्नुहोला। अर्को कुरा छ, तपाईँले दरखास्तको माध्यम विज्ञापन भएको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट तपाईँले यहाँ देख्न सक्नुहुनेछ, https://licence.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ। दरखास्त पेश गर्ने विधि सम्बन्धी विशेष जानकारी आयोगको लाइसेन्स दरखास्त पोर्टलमा रहेको प्रयोगकर्ता पुस्तिका हेर्न सकिनेछ भनेको छ। परीक्षा सञ्चालन हुने मिति समय कार्तिक 10 गते दिउँसो 1 बजे, हेर्नुहोस् है, भदौ असोज कार्तिकको 10 गते दिउँसो कति 1 बजे। तपाईँले यो सब परीक्षाको तपाईँले परीक्षा सञ्चालन हुने मिति र समय चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। परीक्षा केन्द्र सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरूमा है, सम्बन्धित प्रदेशका जिल्लाहरूमा अन्य विशेष जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेको छ। तपाईँको प्रदेशको जिल्लाहरू भनेको मतलब तपाईँको प्रदेशका अन्य जिल्लाहरू जहाँ पनि हुन सके, त्यो कुरा बुझ्नु होला है। तपाईँले अर्को के कुरा बुझ्नुहोस् भन्दा, अर्को कुरा के बुझ्नुहोस् भन्दा तपाईँले यहाँ देखेको छ दरखास्त दस्तुर बुझाउने बैङ्क, तपाईँले यो चाहिँ पढ्नु परेन है। तपाईँले समस्या भयो भने दरखास्त तपाईँको मैले पनि फर्म भरिदिन्छु है। तपाईँले ऋषि सापकोटा भनेर सर्च गर्नुभयो भने फेसबुकमा अथवा वाट्सएप नम्बर 9844700886 है, 00 00886। तपाईँले यसमा मलाई म्यासेज गर्नु, वाट्सएप म्यासेज गर्नुभयो भने मैले तपाईँलाई फर्म मजासँग भरिदिन्छु। आधिकारिक व्यक्ति है, तपाईँलाई कुनै पनि डर मान्नु पर्दैन, कुनै पनि समस्या मान्नु पर्दैन है। दरखास्त दिने अन्तिम मिति 2081 5 को महिना 23 गते राति कतिसम्म हेर्नुहोस् है, राति 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सिर्जित भौचर प्रिन्ट गरिसकेपछि भोलिपल्ट मिति 24 गते बैङ्क कारोबार हुने समयभित्र भौचरमा उल्लेख दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ भनेको छ। दोब्बर दस्तुर चाहिँ कहिलेसम्म भन्नु छ हेर्नुहोस् त, तपाईँको 81 5 महिना 30 गतेसम्म चाहिँ भर्न पाइयो है। तपाईँले त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब तपाईँको अरू बुझ्नुपर्ने कुरा के के फर्म भर्दा के के चाहियो भन्दा हेर्नुहोस् है, नेपाली नागरिक हुन पर्यो, लाइसेन्स के अरे तपाईँको नागरिकता हुन पर्यो, शिक्षक सेवा आयोगको नियमावली संशोधन सहित 2057 को नियम 6 ख ग को 1 बमोजिम अयोग्य नभएको र सोही नियमावलीको 9 को 1 ग र 9 को 7 बमोजिम योग्यता पुगेको। भन्न खोजेको कस्तो भन्दा तपाईँ नैतिक पतन नभएको है, फौजदारी अभियोग नलागेका भन्ने कुरा पनि भयो। अर्को चाहिँ तपाईँले ब्याचलर अथवा स्नातक तह पास गरेको हुनुपर्ने भयो तपाईँको, र अर्को तपाईँले स्नातक पास जुनसुकै सब्जेक्टबाट गरे पनि पाउँछ है, त्यो कुरा बुझ्नु होला। तपाईँले तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिनेछन्। यदि एमएड छ, तपाईँले बुझ्न सक्नुपर्नेछ, एमएड छले पनि तपाईँले चाहिँ एमएड छ भने पनि तपाईँले फर्म भर्न पाउनुहुन्छ। एमएडमा जुनसुकै सब्जेक्ट पढेकोले पनि फर्म भर्न पाउनुहुनेछ भन्ने कुरा तपाईँलाई राखिएको छ। अपलोड गर्नुपर्ने कागज तपाईँले फर्म भर्दा धेरैको बिग्रेको हुन्छ। यो जेपिजी र पिएनजी फर्मेटमा 200 केबी भन्दा बढी चाहिँ मान्दैन भन्ने कुरा छ। तपाईँले यसरी चाहिँ भर्नु होला है त। तपाईँले प्रमाणपत्र भयो, नागरिकता प्रमाणपत्र, हालसालै खिचेको फोटो भयो, दरखास्त नमुना, सिग्नेचर चाहियो, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र, समकक्षताको प्रमाणपत्र। यो समकक्षताको प्रमाणपत्र विदेशीहरूको लागि मात्रै है। विदेशी स्तरमा भनेको मतलब तपाईँले भारत होइन अरू ठाउँ पढेको लाई मात्रै यो समकक्षता प्रमाणपत्र भन्छ है। स्क्यान गरी चाहिँ अनलाइन दरखास्त प्रणाली निर्देशन गरी स्क्यान गर्नुपर्ने हुन्छ है। विज्ञापन सम्बन्धी थप जानकारी। लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकाले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो दरखास्त फारम सोही प्रदेश छनौट गर्नुपर्नेछ। तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन। यहाँ तपाईँले स्पष्टसँग के छ भन्दा एकजना व्यक्तिले, हेर्नुहोस् है, एकजना व्यक्तिले दुईवटा प्रदेशमा फर्म भर्न पाउने छैन, त्यो कुरा बुझ्नुहोला। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको र न्यूनतम योग्यता नपुगेका तोकिएको अन्य विवरण नखुलेको भएपछि त्यसलाई चाहिँ दरखास्त के हुन्छ, रद्द गरिनेछ भनेको छ। तपाईँको छ दोब्बर दस्तुरको समयावधि, उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन भनेको छ। त्यसपछि तपाईँले के बुझ्न सक्नुहुन्छ, यहाँ जान्नुपर्ने कुरा है, अपाङ्ग भएका कारण आफैले लेख्न नसक्ने दृष्टिविहीन ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखन माप गर्दा तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता तहको शिक्षा विषय लिएर प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको व्यक्तिमध्येबाट परीक्षा केन्द्र रहेको सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइमा रहेको रोस्टरबाट लेखन सहयोगी लिनका लागि इकाइले अनुमति दिनेछ भनेको छ। तपाईँ यदि अपाङ्ग हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ लेख्न समस्या छ भने त्यहाँ के गर्ने भन्दा तपाईँले शिक्षा विकास तथा समन्वय एकाइबाट एउटा रोस्टरको लागि आफूभन्दा चाहिँ तल्लो स्तरको चाहिँ व्यक्ति चाहिँ खटाउनेछ भन्ने कुरा बुझ्नु। तपाईँ ब्याचलर सक्नुभएको छ भने प्लस टूले तपाईँको लेखिदिनेछ र प्लस टूले लेखिदिइसकेपछि त्यो तपाईँहरूले सिकाउनु पर्ने हुन्छ है। अर्को छ आयोगको वेबसाइट, आयोगको पाठ्यक्रम कहाँबाट आयोगको वेबसाइट www.tsc.gov.np मा डाउनलोड गर्न सक्नुहुनेछ भनेको छ। तपाईँले परीक्षा अध्यापन अनुमतिको अनलाइन दरखास्त सहज पहुँचका लागि तल दिएको क्युआर स्क्यान गर्न सक्नुहुनेछ। तपाईँले अनलाइन फर्म भर्नको लागि यहाँबाट पनि क्युआरबाट तपाईँले सजिलैसँग फर्म भर्न सक्नुहुनेछ भन्ने कुरा तपाईँले जान्नुहोला है। तपाईँलाई लगभग सबै कुरा मैले भनिदिइसकेको छु। तपाईँलाई केही समस्या छ भने कृपया कमेन्ट गरिदिनु होला, तपाईँको कमेन्ट अनुसार म रिप्लाई पनि दिनेछु भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। बेलुका हामी 8 बजे लाइभ जोडिन्छौँ है, लाइभ जोडिन्छौँ। त्यसको लागि तपाईँहरूलाई मैले म्यासेज गर्नको लागि अनुरोध गर्दछु भन्दै यो सेसनबाट बिदा हुन्छु। तपाईँलाई केही समस्या छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।